लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण टपिक यो 16औं योजना, जुन यो राष्ट्रिय योजना आयोग अथवा नेसनल प्लानिङ कमिसनले यो योजनाहरू बनाएको हुन्छ। यो योजनाको दीर्घकालीन लक्ष्य, सोच के छन् भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण। हरेक परीक्षामा एक दुईवटा क्वेसन यसबाट हालेकै हुन्छ है, सोधिरहेकै हुन्छ। पुराना पुराना हामीले हिस्ट्रीहरू पनि हेर्न सकिन्छ। हरेक चाहे लोकसेवाको सङ्घ, प्रदेश, स्थानीय तहको परीक्षा होस् या विभिन्न संस्थागत परीक्षाहरू हुन्, तिनमा चाहिँ योजनाबाट कुनै न कुनै प्रश्न हामीले देख्न सकिन्छ। अब हामीले यो योजना अब पिडिएफ डाउनलोड गरेर हेर्न सकिन्छ मजाले, सबै ठुलो लामो पिडिएफ छ। तर यति लामो पिडिएफबाट हामीलाई चाहिने डाटाहरू ठ्याक्क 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 ल्याउनको लागि हामीले गाह्रो हुन्छ। मैले चाहिँ यो भिडियोमा चाहिँ एकदमै ती डाटाहरू सटिक रूपमा हामीलाई चाहिने महत्त्वपूर्ण कुराहरू मात्रै ल्याएर जुन परीक्षामा सोधिरहेको हुन्छ तिनी कुराहरूको बारेमा सरल जानकारी छ है। अब 16औं योजना सुरु गर्नुभन्दा अगाडि हामीले पहिला अहिलेसम्म सञ्चालन भएका योजनाहरू हेरौँ। हालसम्म चाहिँ नेपालमा 9वटा पञ्चवर्षीय योजना र 5वटा त्रिवर्षीय योजना सञ्चालन भएका है। अनि 15 योजना सञ्चालनमा छ भनेको चाहिँ 15 योजना चाहिँ अहिले हालसाल सकिएर 16 योजना चाहिँ अहिले सञ्चालनमा छ। यो सँगै नेपालमा 9वटा पञ्चवर्षीय योजना भइसकेका छन् र 5वटा त्रिवर्षीय योजना चाहिँ सञ्चालन भइसकेका छन्। यो 5वटा त्रिवर्षीय योजना चाहिँ सोधिरहेको हुन्छ धेरै पटक। अब सर र यहाँ कुन योजनाको मिति कति थियो भन्ने हेरौँ। प्रथम पञ्चवर्षीय योजना चाहिँ लागू भएको विषम 2013देखि 2018सम्म थियो भने यो 5 वर्ष अवधिको थियो। अनि योजनाविहीन वर्ष चाहिँ 2018-19 भयो। त्यस्तै दोस्रो त्रिवर्षीय योजना, दोस्रो चाहिँ त्रिवर्षीय योजना थियो 2019देखि 22सम्मको 3 वर्ष भइहाल्यो। त्यसपछि तेस्रो फेरि पञ्चवर्षीय योजना 2022देखि 27को 5 वर्ष, चौथो पञ्चवर्षीय योजना 27देखि 32को 5 वर्ष, पाँचौँ पञ्चवर्षीय योजना 33देखि 37को 5 वर्ष, छैटौँ पञ्चवर्षीय योजना 37देखि 42को 5 वर्ष, सातौँ पञ्चवर्षीय योजना 42देखि 47को 5 वर्ष। त्यस्तै फेरि योजनाविहीन आयो 47देखि 49को। फेरि त्यसपछि आठौँ पञ्चवर्षीय योजना 49देखि 54को 5 वर्ष, नौौँ पञ्चवर्षीय योजना 45देखि 54देखि 59को 5 वर्ष, दसौँ पञ्चवर्षीय 59देखि 64को 5 वर्ष, एघारौँ पञ्चवर्षीय 64देखि 67को 3 वर्ष। भनेपछि यहाँ एघारौँ त्रिवर्षीय योजना है, एघारौँ त्रिवर्षीय योजना 64देखि 67को 3 वर्ष भयो। बाह्रौँ त्रिवर्षीय योजना 67देखि 70को 3 वर्ष, फेरि तेह्रौँ त्रिवर्षीय योजना 70देखि 73को 3 वर्ष। त्यस्तै चौधौँ योजना पनि त्रिवर्षीय थियो जुन 73देखि 76सम्म सञ्चालन भएको थियो 3 वर्षमा। त्यस्तै 15औँ पञ्चवर्षीय योजना चाहिँ 76देखि 81सम्म 5 वर्ष हो भने अब चाहिँ 16औँ योजना चाहिँ 81देखि 86सम्म हुने गरी 5 वर्षे 16औं योजना सञ्चालन भइरहेको छ। अब 16औं योजनाको बारेमा हामीले सरल जानकारी हेरौँ है त। 16औं योजना 2081-82 आर्थिक वर्ष 2081-82देखि 85-86सम्मको लागि छ भने यसको अवधारणा पत्र चाहिँ पारित कहिले भएको थियो त? 2080 साउन 17 गते राष्ट्रिय योजना आयोगबाट पारित भएको थियो। त्यस्तै 16औं योजना चाहिँ पारित तथा स्वीकृत कहिले भएको थियो? 2081 जेठ 1 गते मन्त्री परिषदद्वारा स्वीकृत भएको थियो। त्यस्तै 16औं पञ्चवर्षीय योजनाको अवधि कति हो त? आर्थिक वर्ष 2081-82देखि आर्थिक वर्ष 2085-86सम्म हो। 16औं योजनाको सोच अथवा नारा के हो? सुशासन, सामाजिक न्याय र समृद्धि है। सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ 16औं योजनाको नारा हो। त्यस्तै लक्ष्यको सङ्ख्या है, 40वटा लक्ष्यहरू रहेका छन् 16औं योजनाका, जसमा सुशासनतर्फ 10वटा, सामाजिक न्यायतर्फ 10वटा र समृद्धितर्फ 20वटा। यो पनि ठ्याक्क सोध्न सक्यो है। 40वटा लक्ष्य रहेका छन् भने समष्टिगत रणनीतिको सङ्ख्या चाहिँ 4वटा चाहिँ समष्टिगत रणनीति छन्। अनि संरचनात्मक रूपान्तरणकारीको प्रमुख क्षेत्र चाहिँ 13वटा रहेका छन् है 16औं योजनाका। त्यस्तै 16औं योजना 2081-82 85-86को मुख्य प्राथमिकतामा राखेको विषय के हो त? यसले डिजिटल डाटाबेस र ई गभर्नेन्स है, विद्युतीय सुशासनलाई चाहिँ यसले मुख्य प्राथमिकतामा राखेको छ। कुल अनुमानित लागत चाहिँ यसको 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ है 16औं योजनाको। भने कुन क्षेत्रबाट कति लगानी लक्ष्य राखेको छ त? सार्वजनिक क्षेत्रबाट 33 खर्ब 77 अर्ब, निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब, सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्ब गरेर यसरी लगानी लक्ष्य राखिएको छ। दीर्घकालीन सोच 2100 भनेको छ। यो चाहिँ यसको सोच चाहिँ समृद्ध नेपाल सुखी नेपाली। त्यस्तै यसको अवधि विषम 2076देखि 2100सम्मको 25 वर्षीय आवधिक चाहिँ दीर्घकालीन सोच हो है। 2076 सालदेखि 2100सम्मको 25 वर्षीय आवधिक दीर्घकालीन सोच हो यो 2100मा सम्मको लागि। समेटिने आवधिक योजनाहरू चाहिँ 5वटा रहेका छन्, जुन चाहिँ 15औंदेखि 19औं योजना है, 15, 16, 17, 18, 19 चाहिँ यो दीर्घकालीन सोच 2100मा पर्दछन्। त्यस्तै दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू के के छन् त भन्दा र समृद्धि, सुख है। समृद्धिमा सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय है। त्यस्तै सुखमा चाहिँ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेका छन् है सुखमा। अब हेरौँ 16औं योजनाको परिमाणात्मक लक्ष्यहरू के के छन् है। हामीले सुशासनका राष्ट्रिय लक्ष्य 10वटा छन् भनेर अघि भनिसक्यौँ। अब सुशासनका राष्ट्रिय लक्ष्यमा चाहिँ अब कसको सूचाङ्क के छ लक्ष्य भनेर हेरौँ है त। हामीलाई सबभन्दा महत्त्वपूर्ण अझ समृद्धिको हो, त्यो पछाडि आउँदैछ। अहिले सुशासनको हेरौँ। विधिको शासन सूचाङ्क भनेको छ। विधिको शासन सूचाङ्कमा चाहिँ 2079-80 को स्थिति 0.52 छ यो सूचाङ्क भने 85-86 को लक्ष्य मानौँ 16औं योजनाको लक्ष्य चाहिँ 0.8 रहेको छ है। त्यस्तै विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क यो चाहिँ अहिले 52 छ भने 79-80मा यसको 65 लक्ष्य रहेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क चाहिँ 35 रहेको छ भने 43 चाहिँ लक्ष्य रहेको छ। त्यस्तै विद्युतीय सरकार विकास सूचाङ्क चाहिँ 0.512 रहेको छ 79-80 को स्थितिमा भने 0.6 चाहिँ लक्ष्य रहेको छ। निर्वाचनमा मतदाताको सहभागिता है यो चाहिँ 62% छ अहिले भने 85% चाहिँ लक्ष्य रहेको छ। अदालतमा दर्ता भएका मुद्दाको पछ्यौट चाहिँ अहिले 64 छ प्रतिशत भने 75% चाहिँ लक्ष्य रहेको छ। त्यस्तै कुल विनियोजनमा खर्चको अनुपात चाहिँ 80% छ भने 90% चाहिँ लक्ष्य रहेको छ है। त्यस्तै हेरौँ 8मा बेरुजु है, कुल ग्रास्त उत्पादनको अनुपातमा बेरुजु 10.9% छ भने यसको लक्ष्य चाहिँ घटाएर 5% बनाउने लक्ष्य राखेको छ 16 योजनाले। त्यस्तै राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक चाहिँ 63.4% छन् 79-80मा भने 90% बनाउने लक्ष्य रहेको छ 16 योजनाको। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता भनेको छ, यो चाहिँ 74% छ अहिले भने 100% बनाउने लक्ष्य राखेको छ 16 योजनाले। त्यस्तै अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्य भनेको छ, यो चाहिँ जुन 10वटा रहेका छन् यो के के छ है त। असमानता समायोजित मानव विकास सूचाङ्क भनेको छ 0.424 अहिलेको स्थिति छ भने 0.6 बनाउने लक्ष्य रहेको छ। उपभोगमा आधारित निजी गुणकमा चाहिँ 0.3 स्थिति छ भने 0.280 घटाएर यति बनाउने लक्ष्य छ। सम्पत्तिमा आधारित जिनी गुणक भनेको छ, यो चाहिँ 0.24 छ भने 0.22 बनाउने लक्ष्य रहेको छ। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार भनेको छ 1.3% अहिले छ भने 1%मा झार्ने लक्ष्य छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको छ 32% छन् भने 60% बनाउने लक्ष्य रहेको छ। त्यस्तै लैङ्गिक विकास सूचाङ्क चाहिँ 0.885 छ भने 0.967 बनाउने लक्ष्य रहेको छ। लैङ्गिक असमानता सूचाङ्क चाहिँ 0.495 छ भने घटाएर 0.225 बनाउने लक्ष्य 16 योजनाले राखेको छ। त्यस्तै 8मा रोजगारीमा महिला र पुरुषको सहभागितामा 1:1.7 रेसियो छ भने 1:1.2मा झार्ने लक्ष्य रहेको छ। बाध्यकारी श्रमको दर भनेको छ 15 वा सोभन्दा माथि प्रति हजार 1.2 को स्थिति छ भने 0मा झार्ने लक्ष्य रहेको छ। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवारमा 23.8% छन् भने 35% बढाउने लक्ष्य राखिएको छ 16 योजनाद्वारा। अब हेरौँ यो समृद्धिका राष्ट्रिय लक्ष्य, यो सबभन्दा महत्त्वपूर्ण सोधिराख्ने भनेको यसबाट हो। जम्मा 20वटा छन् समृद्धिका राष्ट्रिय लक्ष्यहरू। एकमा चाहिँ आर्थिक वृद्धि दर है, आर्थिक वृद्धि दर चाहिँ आधारभूत मूल्यमा यो 79-80 को स्थिति 3.5 छ भने 85-86मा बनाउने लक्ष्य राखिएको छ 7.3 र आर्थिक वर्ष 2101 है, यो दीर्घकालीन सोचबाट चाहिँ 10.5 बनाउने लक्ष्य राखिएको छ है। सबभन्दा महत्त्वपूर्ण यो 85-86मा हुने 16 योजनाको लक्ष्य, त्यसपछि भनेको अलिकति कम महत्त्वपूर्ण यो दीर्घकालीन सोचको पनि। प्रति व्यक्ति आय चाहिँ अहिले 1456 अमेरिकी डलर छ, 2351 बनाउने लक्ष्य रहेको छ 16 योजनामा भने 12,100 चाहिँ दीर्घकालीन सोचमा। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी यो चाहिँ 20.3% छ अहिले भने 12%मा झार्ने लक्ष्य छ 16 योजनाको भने 0%मा झार्ने लक्ष्य चाहिँ 2101 अथवा दीर्घकालीन सोचको छ। उपभोक्ता मुद्रास्फीति भनेको छ, यो चाहिँ 7.7% छ अहिले। 16 योजनाको लक्ष्य 5%मा झार्ने छ भने यो दीर्घकालीन सोचमा समेटिएको छैन। त्यस्तै मानव विकास सूचाङ्क चाहिँ 0.601 छ अहिले भने 0.650 बनाउने लक्ष्य रहेको छ 16औं योजनाको भने 0.760 बनाउने लक्ष्य रहेको छ दीर्घकालीन सोचको। त्यस्तै मानव सम्पत्ति सूचाङ्कमा 76.3 छ अहिले, यसलाई 78 बनाउने लक्ष्य रहेको छ 16औं योजनाको। त्यस्तै आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क चाहिँ 29.7 छ अहिले भने 24मा झार्ने लक्ष्य छ 16औं योजनाको। त्यस्तै 8मा साक्षरता दर जुन यो 5 वर्ष माथिको साक्षरता दर चाहिँ 76.2% छ अहिले भने यसलाई 85% बनाउने लक्ष्य राखेको छ 16औं योजनाले र दीर्घकालीन सोचमा चाहिँ 99% बनाउने लक्ष्य रहेको छ। त्यस्तै अपेक्षित आयु जुन जन्म हुँदाको अपेक्षित आयु छ यो चाहिँ 71.3 छ अहिले भने यसलाई 73 बनाउने लक्ष्य छ 16औं योजनाको र 80 बनाउने लक्ष्य चाहिँ दीर्घकालीन सोचको रहेको छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार चाहिँ अहिले 77% छ भने यसलाई 90% बनाउने लक्ष्य राखेको छ 16औं योजनाले। त्यस्तै उच्च मध्य स्तरको खानेपानीमा पहुँच भएको घर परिवार भनेको छ 25.8% छ अहिलेको स्थिति भने 45% बनाउने लक्ष्य रहेको छ 16औं योजनाको। त्यस्तै रोजगारीको दर 11.4% छ अहिले भने 5% बनाउने लक्ष्य राखेको छ 16औं योजनाले यो बेरोजगारीको दर। त्यस्तै श्रम उत्पादकत्व चाहिँ 245 छ रु भने 275 बनाउने लक्ष्य राखेको छ 16औं योजनाले। त्यस्तै कृषि वस्तुको औसत उत्पादकत्व चाहिँ 3.3 मेट्रिक टन प्रति हेक्टर छ भने 3.7 बनाउने लक्ष्य 16औं योजनाले राखेको छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार भनेको छ यो 63% छन् भने 85% बनाउने लक्ष्य राखेको छ 16औं योजनाले। सडक घनत्व चाहिँ 0.63 किलोमिटर प्रति वर्ग किलोमिटर भनेको छ, यसलाई चाहिँ 0.77 बनाउने लक्ष्य रहेको छ। त्यस्तै विद्युत उत्पादन जुन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता, यो चाहिँ अब यसबाट तल चाहिँ अलिकति नेपाल विद्युत प्राधिकरणको तयारी गर्नेहरूलाई अलिकति सहयोग हुने भयो अनि यो महत्त्वपूर्ण पनि हुने भयो है। यो मेगावाटमा 2962 छ अहिलेको स्थिति, 7980को स्थिति भने 11,769 बनाउने लक्ष्य राखेको छ 16औं योजनाले। 11,769 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ भने दीर्घकालीन सोचमा 40,000 मेगावाट रहेको छ। त्यस्तै प्रति व्यक्ति विद्युत उपयोग चाहिँ 380 किलोवाट our छ अहिलेलाई भने यसको 700 किलोवाट घन्टा अथवा किलोवाट our बनाउने लक्ष्य राखेको छ 2085-86मा 16औं योजनाले। त्यस्तै विद्युतमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ अहिले 96.7% छ भने यसलाई 100% बनाउने लक्ष्य राखेको छ 16औं योजनाले। दीर्घकालीन सोचमा पनि यो 100 नै भयो। त्यस्तै अर्को एउटा छ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या भनेको छ, यो चाहिँ 69.2% अहिलेको स्थिति छ भने 90% बनाउने लक्ष्य राखेको छ 16औं योजनाले र दीर्घकालीन सोचमा चाहिँ 100% बनाउने लक्ष्य राखेको छ। यो थियो 16औं योजनाबाट एकदमै महत्त्वपूर्ण कुराहरू।